नेपाली राष्ट्रिय क्रिकेट टिमले बनायो विश्वमा कसैले तोड्न नसक्ने कृतिमानै कृतिमान। नेपालको लोभै लाग्दो प्रदर्शन देखेर विश्व चकित, भारत भने आरिसले जल्यो। आदरणीय दर्शकवृन्द, नयाँ भिडियो श्रृङ्खलाका साथमा उपस्थित भएका छौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र नेपाली राष्ट्रिय क्रिकेट टिमको हौसला बढाउनका लागि यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याइदिनु होला। एकै दिन एकैपल्ट यति धेरै विश्व कीर्तिमान सायदै अहिलेसम्म बनेका थिएनन् र नेपालले हिजो बनाएर देखाइदियो दर्शकवृन्द। र 27 सेप्टेम्बर 2023 नेपाली क्रिकेटका लागि स्वर्णिम अक्षरले लेखिने दिन र सदा सर्वदा सम्झिने दिनको रूपमा सधैँ सधैँ रहिरहनेछ। सबैभन्दा शानको कीर्तिमान दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको नाममा रह्यो। दिपेन्द्रले 9 बलमा अर्धशतक बनाए। यो यस्तो कीर्तिमान हो दर्शकवृन्द जुन अब कहिल्यै भङ्ग हुने छैन, बराबर मात्र हुन सक्नेछ। अर्धशतक बनाउन कम्तीमा 9 बल खेल्नै पर्ने हुनाले दिपेन्द्रको कीर्तिमान अझै रहनेछ। दिपेन्द्रले युवराज सिंहले 12 बलमा बनाएको अर्धशतकको कीर्तिमान उछिन्ने क्रममा लगातार 6वटा छक्का प्रहार गरे। दिपेन्द्र 10 बलमा 52 र कुशल 50 बलमा 137 रन बनाएर अभिजित रहे। कुशलले 34 बलमै शतक बनाएर भारतका रोहित शर्मा, दक्षिण अफ्रिकाका डेभिड मिलन र चेक गणतन्त्रका विक्रम शेखरको नाममा रहेको 35 बलको शतकलाई भङ्ग गरे। कुशलले 8 चौका र 12 छक्का प्रहार गरे। कुशल भुर्तेल 23 बलमा 19 र आसिफ शेख 17 बलमा 16 रन बनाएर आउट भएपछि कुशल मल्ल र रोहित पौडेल जागेका थिए। दिपेन्द्र सिंह ऐरी जो नेपालका राष्ट्रिय क्रिकेट टिमका स्टार हुन्, जसले 9 बलमा 50 रन हाने र 50 रन बनाउनका लागि 9 बल कम्तीमा पनि आवश्यक पर्छ दर्शकवृन्द। र दिपेन्द्र सिंह ऐरीले 9 बलमै 50 रनको योगफल तयार पारे र यो कीर्तिमान विश्वका कुनै पनि क्रिकेटरले अब तोड्न भने सक्ने छैनन्, बराबर मात्र गर्नेछन्। कुशल मल्ल र रोहित पौडेल दुवैले समान 19 बलमा अर्धशतक पुरा गरेका थिए। कुशलले दोस्रो 50 रन बनाउन केवल 15 बल खेले। रोहितले 27 बल खेल्दै 2 चौका र 6 छक्काका प्रहार गरी 63 रन बनाए। रोहित 19औं ओभरको पहिलो बलमा आउट भएपछि आएका दिपेन्द्रले त्यो ओभरको बाँकी 5 बलमै छक्का प्रहार गरे, लगातार छक्का प्रहार गरे। अन्तिम ओभरको पहिलो बलमा कुशलले 1 रन लिएपछि स्ट्राइकमा आएका दिपेन्द्रले पहिलो बलमै छक्का प्रहार गर्दै लगातार छक्का प्रहार गरे। आफूले सामना गरेको 7औं बल र 2 रन जोडेका दिपेन्द्रले त्यसपछि लगातार 2 छक्का प्रहार गरी अविश्वसनीय हिसाबले 9 बलमा अर्धशतक पुरा गरे। विश्व क्रिकेटकै लागि यो दुर्लभ दिन रह्यो। एकै दिन एकैपल्ट यति धेरै कीर्तिमान सायद यसअघि बनेकै थिएनन्। विश्व क्रिकेटमा यस्तो दिन दोहोरिएर विरलै मात्र आउनेछ। नेपालले बुधबार कुल 5 विश्व कीर्तिमान बनाएको छ। 19औं एसियाली खेलकुदमा बुधबारदेखि पुरुष क्रिकेटको खेल सुरु भयो। उद्घाटन खेलमा नेपाल सामु उत्रेको थियो मङ्गोलिया। मङ्गोलिया यस्तो टिम हो जसले अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो पटक खेलिरहेको हो। खेल स्थानीय समयअनुसार बिहान 9 बजे सुरु हुने क्रममा थियो। मङ्गोलियाले पहिला ब्याटिङ गरेको भए खेल निकै चाँडै टुङ्गिने थियो। नेपाल आफैले पनि टस जितेर पहिले बलिङ गर्ने योजना बनाएको थियो, तर टस जितेर मङ्गोलियाले ठुलो मुटु देखायो र नेपाललाई ब्याटिङको निम्तो दियो। यो यस्तो निर्णय रह्यो जसले क्रिकेटका अनेक दुर्लभ कीर्तिमान भङ्ग गर्न मद्दत गर्यो। नेपालले यस क्रममा 20 ओभर उपयोग गर्दै 3 विकेट गुमाई 314 रनको लक्ष्य प्रदान गर्यो, जुन विश्वको सबैभन्दा बढी टार्गेट थियो टी20मा। दर्शकवृन्द, टी20 अन्तर्राष्ट्रियमा कुनै पनि टिमले 300 रन छोएको यो नै पहिलो पटक थियो। पछिल्लो समय टी20मा आक्रामक ब्याटिङको क्रम बढ्दो छ। यस्तोमा धेरैको अनुमान के थियो भने अब 300को स्कोर चाँडै बन्नेछ। नेपालले यही काम गर्यो। यसको एउटा प्रमुख कारण नेपालले 26 छक्का प्रहार गर्न सक्नु हो। टी20 अन्तर्राष्ट्रियको एकै खेलमा यति धेरै छक्का बनेको यो पहिलो पटक हो। अब ठुलो स्कोर खडा भएपछि जित हारको अन्तरमा पनि कीर्तिमान बन्ने नै भयो। साँच्चै नेपाल 273 रनले विजयी रह्यो। मङ्गोलिया 13.1 ओभरमा 41 रन बनाएर अल आउट भयो। नेपालले त्यसमा अतिरिक्त 23 रन खर्चेको थियो। सम्भवतः नेपालले सुरुमा केही सुस्त ब्याटिङ गरेको थियो, नत्र स्कोर अझ ठुलो हुन सक्थ्यो। कप्तान रोहित पौडेल के भन्छन् भने पिच दुवै टिमका लागि नयाँ थियो, त्यसैले यो स्वाभाविक पनि थियो। यति ठुलो स्कोरमा गुनासो गर्नुहुन्न, एकैपल्टमा 400-500 रन बन्दैन थियो। खेलपछि कप्तान रोहितले दिपेन्द्र र कुशलको प्रशंसा गरे। उनले भने, उनीहरूले निकै राम्रो ब्याटिङ गरे। हामी सबैले लगातार सजिलो बल पाइरहेका थियौँ। समग्रमा भन्दा टिमले निकै राम्रो गर्यो। खासमा हाम्रो उद्देश्य अर्को चरण पुग्नु नै थियो। हामी यही नीतिमा अडिग छौँ।